भिडियोमा देखिएको दृश्य हो विराटनगर हाटखोला खेल मैदानको। यही पुस 20 गते शनिबार हाटखोलाको खेल मैदानमा हुन लागेको भव्य साङ्गीतिक कार्यक्रमको लागि आयोजक टिम तथा साउन्ड सिस्टमका प्राविधिकहरू स्टेज बनाउनको लागि तयारीमा जुटिरहेका छन्। अहिलेका युवा पुस्तामा निकै नै चर्चामा रहेका कुमा सागर एन्ड the ख्वाब ब्यान्ड विराटनगरमा पहिलो पटक साङ्गीतिक कार्यक्रम गर्नको लागि शुक्रबार नै विराटनगर आउँदैछन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
भर्खरै सुरु भएको अंग्रेजी महिनाको नयाँ वर्ष 2025 लक्षित पुस 20 गते शनिबार हाटखोला खेल मैदानमा ऐतिहासिक साङ्गीतिक कार्यक्रम हुन लागेको छ। विराटनगरमा पहिलो पटक आउन लागेका कुमा सागरको पर्खाइमा उनका शुभचिन्तकहरू निकै नै उत्साहित छन्। विराटनगरकी स्नेहा देवकोटा 20 गतेका लागि निकै नै एक्साइटेड भएकी छन्। कार्यक्रममा साथीहरूसँग आएर कुमा सागरलाई साथ दिन पनि उनले आग्रह गरिन्।
दाईहरूले चाहिँ एकदमै राम्रो प्रोग्राम गरिराख्नु भएको रहेछ। हामी चाहिँ एकदमै धेरै एक्साइटेड छौँ, एकदमै धेरै एक्साइटेड छौँ। विराटनगरमा फर्स्ट टाइम नै आउन आँट्नु भएको कुमार सागर, म लगायत मेरा साथीहरू सबैजना नै धेरै धेरै एक्साइटेड छौँ है यो प्रोग्राममा आउन चाहिँ।
विराटनगरमा विगत लामो समयदेखि विभिन्न साङ्गीतिक कार्यक्रम गर्दै आएका मन्जिना मुभिज क्रिएसन र भाइरल इभेन्ट तथा विराटनगरका युवा पुस्ता मिलेर कुमार सागरको साङ्गीतिक कार्यक्रमको लागि रात दिन जुटिरहेका छन्। अहिले हाटखोलामा कार्यक्रमको लागि स्टेज बनाउने कार्य धमाधम भइरहेको छ। पहिलो पटक विराटनगर आउन लागेका कुमार सागर एन्ड ख्वाब ब्यान्डसँगै यहाँको शब्दजाल शुभम नेउपानेको टिमले साङ्गीतिक प्रस्तुति दिने तयारी रहेको आयोजक टिमका जतिन ताम्राकारले जानकारी दिए। कार्यक्रममा सहभागी हुन हाटखोलाको खेल मैदानबाट नै ताम्राकारले विराटनगरका सङ्गीत प्रेमीहरूलाई चुले निम्तो समेत दिएका छन्।
हामीले फर्स्ट टाइम यानि कि फर्स्ट टाइमै हाम्रो एकदमै अहिलेको लोकप्रिय ब्यान्ड हुनुहुन्छ हाम्रो कुमार सागर एन्ड the Khwopa band. एकदमै राम्रो, एकदमै के भन्छ जेन्युन मान्छेहरू हुनुहुन्छ। 10 जनाको टोली आउँदै हुनुहुन्छ। भोलि शुक्रबारको दिन 2 बजेको फ्लाइट रहेको छ र हामी सम्पूर्ण टिम नै उहाँहरूलाई के भन्छ रिसिभ गर्न, सम्मान गर्न पनि हामी उत्साहित छौँ। र हाटखोलाको यही फिल्डमा शनिबारको दिन पुस 20 गते 4 बजेदेखि हामी यो साङ्गीतिक कार्यक्रमको हाम्रो एकदमै योजना रहेको छ र अहिलेको लागि स्टेजहरू एकदमै तयारी अवस्थामा, हामी एकदमै रेडी अवस्थामा रहेको छौँ र सम्पूर्ण महानुभावहरूलाई फर्स्ट टाइम हामीले ल्याइरहेको छौँ एकदमै लोकप्रिय band Kumar Sagar and the Khwopa band र साथमा हुनुहुन्छ हाम्रो लोकप्रिय यहीँकै शब्दजाल, यसै गरी शुभम नेउपानेको ब्यान्ड पनि हुनुहुन्छ। सम्पूर्ण महानगरवासीलाई, नगरप्रेमीहरूलाई र सङ्गीतलाई माया गर्नेहरूलाई यतैबाट चुले निम्तो।
विराटनगर कोशी प्रदेशको राजधानी भएका कारण पनि बेला बेलामा यस्ता साङ्गीतिक कार्यक्रमहरू हुन आवश्यक रहेको भर्खरै मात्र विराटनगरमा एउटा ग्रान्ड साङ्गीतिक कार्यक्रम सफलताका साथ सम्पन्न गरेका लाइभ इन्टरटेनमेन्टका निर्देशक सन्तोष महत सेन्ट्रोको भनाइ छ।
विराटनगरलाई सङ्गीतमय र एउटा मनोरञ्जनको थलो बनाउनको लागि विराटनगरलाई फेरि पनि एउटा ठुलो साङ्गीतिक कार्यक्रम हुँदैछ। कुमार सागरको खोपा ब्यान्डको एउटा लाइभ प्रस्तुति विराटनगरको हाटखोला मैदानमा हुन गइरहेको छ। सो कार्यक्रमलाई सम्पूर्ण विराटनगरवासीहरूले समर्थन साथ दिएर सहयोग गरिदिनको लागि म विराटनगर एउटा मनोरञ्जनको थलो बनाउनको लागि म सबैलाई यहाँ आएर कार्यक्रममा शोभा बढाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यता कुमार सागरको प्रस्तुतिसँगै आफूहरूको पनि साङ्गीतिक प्रस्तुति रहेको कारण कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनको लागि विराटनगरका युवा गायक शुभम नेउपानेले आग्रह गरे।
यही पुस 20 गते जनवरी 4 कुमार सागरकै प्रस्तुतिको सँगसँगै हाम्रो पनि प्रस्तुति रहेको छ यही हाटखोला मैदानको ग्राउन्डमा। र हजुर सम्पूर्ण सबैजनालाई आइदिनु होला, सङ्गीत प्रेमीहरू माया गर्ने सबैजना आइदिनु होला र यो प्रोग्रामलाई चाहिँ एकदम ग्रान्ड सक्सेस बनाइदिनु हुन अनुरोध गर्दछु।
कार्यक्रमको लागि टिकटहरू अहिले धमाधम बिक्री भइरहेको आयोजकले जनाएको छ। भिआइपी टिकट 1000, साथमा स्न्याक र 200 र डोर सेल 300 रुपैयाँ रहेको छ। हाल टिकट बुकिङको लागि विराटनगरको विभिन्न होटल तथा क्याफे रेस्टुरेन्ट लगायत विराटनगरका विभिन्न स्थानहरूमा टिकट उपलब्ध रहेको आयोजकले जनाएको छ। कुमार सागरको लोक भाकाका गीत तथा भजनहरूसँगै अहिलेको चर्चामा रहेको हावाको लहरसँगै ओ चम्पा जाने भए जाऊ भन्ने बोलको गीतहरू निकै नै चर्चित छन्। त्यो सँगै उनको ब्यान्डले अर्ग्यानिक लोक ब्यान्ड बाजामा साङ्गीतिक प्रस्तुति गर्दै आएको छ। नेवार संस्कृतिको थलो खुवा भक्तपुरमा जन्मेर हुर्केका कुमाको मौलिक नेवारी लवाजका कारण पनि उनको भिन्न स्वरले सबैलाई आकर्षित पारेको छ। उनको विराटमा पहिलो पटक साङ्गीतिक कार्यक्रम हुन लागेका कारण पनि दर्शकहरूको बाक्लो सहभागिता हुने आयोजकले अपेक्षा राखेको छ। Our Biratnagar .net लागि प्रेम देवान, विराटनगर।